अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई कानुनी दायरामा ल्याउन सर्वोच्च अदालतले 2066 सालमा एउटा छुट्टै निर्देशनालय नै स्थापना गरेको थियो। तर पर्याप्त स्रोत साधन नभएको भन्दै अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई कानुनी दायरामा निर्देशनालयले खासै ल्याउन सकेन। फेरि सर्वोच्च अदालतको केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले 2070 पुस 21 गते अदालतबाट दोषी ठहर भएकालाई कुनै पनि सरकारी सेवा सुविधा नदिनु र पाइरहेको भए पनि रोक्का गर्न निर्देशन दियो। त्यसपछि पनि दोषीहरू कानुनी दायरामा आएनन्। यसरी 70,000 मुद्दाका 1.5 लाख भन्दा बढी दोषी ठहर भएका व्यक्तिलाई कानुनी दायरामा ल्याउन नसक्दा राज्यलाई प्राप्त हुने 8 अर्ब 27 करोड रुपियाँ गुम्ने अवस्था छ। तर प्रधान न्यायाधीशमा नियुक्ति भए लगत्तै रामकुमार प्रसाद शाहले अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई कानुनी दायरामा ल्याइ छाड्ने प्रतिबद्धता जनाए। सोही अनुसार निर्देशिका लागू भयो र 17 जना दोषी व्यक्ति पक्राउ परे। सर्वोच्चका सहप्रवक्ता बाबुराम पोखरेलले पनि यस्ता दोषी कानुनको दायरामा आइछाड्ने दावी गर्छन्।
अदालतबाट दोषी ठहरिएका व्यक्तिहरू रहेको घर ठेगानामा गएर कैद र जरिवाना असुल गर्ने काम अस्ति कार्तिक 1 गतेदेखि सुरु भइसकेको छ र अहिलेसम्म मेरो रेकर्ड अनुसार आजसम्म हिजो बेलुकासम्म प्राप्त रेकर्ड अनुसार विभिन्न जरिवाना लागेका 15 जना व्यक्तिहरू पक्राउ गरेर सम्बन्धित अदालतमा दाखिल गरेको र एकजना व्यक्ति कैद लागेको व्यक्तिलाई पक्राउ गरेर कारागार चलान गरिसकेको अवस्था छ भने आजै मात्र सर्लाही जिल्ला अदालतमा 6 वर्ष कैद लागेको व्यक्ति पक्राउ परेको जानकारी प्राप्त हुन आएको छ।
सर्वोच्च अदालतको तेस्रो पञ्चवर्षीय योजनामा पहिलो प्राथमिकतामा अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई कानुनको दायरामा ल्याउन उल्लेख गरिएको छ। तर केही राज्यको महत्त्वपूर्ण पदमा पुगेका व्यक्तिले भने सर्वोच्चमा पुनरावेदन गराएर बस्ने प्रयासमा समेत छन्। यसको एक उदाहरण हुन् उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डे। भ्रष्टाचार गरेको ठहर भए पनि तत्कालीन राजा वीरेन्द्रबाट हुकुम परवानगी पाएको दावी गर्दै उनले सर्वोच्चमा पुनरावेदन गरेका थिए।
प्रदीप जङ पाण्डेको विषयमा मलाई डिटेल्स त जानकारी छैन, तर उसलाई जुन कैद र जरिवाना लागेको लगत जुन थियो सर्वोच्च अदालत आइसकेपछि मलाई लाग्छ सर्वोच्च अदालतको बेन्चले चाहिँ तत्कालीन अवस्था उसलाई प्राप्त जुन कागजातहरू थियो सङ्कलित कागजातको आधारमा तत्कालको लागि चाहिँ नि पक्राउ नगर्नु भनेर एउटा आदेश दिएको अवस्था हो। अब त्यसको यथार्थ कुरा त त्यो लगतबाट र भोलिका दिनमा थाहा भइहाल्नेछ। यसको मतलब यो होइन कि फैसला कार्यान्वयन लागेका व्यक्तिहरू अन्तिम फैसला भएर बसेका व्यक्तिहरूलाई पक्राउ गर्न लाग्यो भनेर सर्वोच्च अदालतले त्यसमा हस्तक्षेप गर्ने होइन। यो कुरामा यहाँले दुविधा नलिनु भए हुन्छ।
2033 सालदेखि खानेपानी तथा ढल निकास विभागमा लेखा अधिकृतमा जागिरे पाण्डे विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको थियो। 3 वर्ष कैद, 5,000 जरिवाना र 9,65,782 रुपियाँ 57 पैसा बिगो तिर्नुपर्ने तत्कालीन अख्तियार दुरुपयोग निवारण आयोगको ठहरलाई सदर गर्दै अदालतले कारवाहीको फैसला सुनाएको थियो। मुद्दाको तत्कालीन न्यायाधीशहरू धनेन्द्र बहादुर सिंह, त्रिलोक प्रताप राणा र विश्वनाथ उपाध्यायले 2041 साल असार 7 गते फैसला गरेका थिए। अझै 1 वर्ष 9 महिना 27 दिन कैद भुक्तान गर्न बाँकी रहेका पाण्डे नेपाल राष्ट्र बैंकको नियम लत्याउँदै क वर्गको इजाजत प्राप्त सिटिजन बैंकको सञ्चालक समितिको अध्यक्ष पनि बनेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को दफा 18 को उपदफा 1 को ङमा भ्रष्टाचार वा ठगीको कसुरमा अदालतबाट सजाय पाएको व्यक्ति कुनै पनि बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नपाउने स्पष्ट व्यवस्था रहेको छ।